अनि हजुरलाई सर्वविदित भएको कुरो हो, आज हिमाली च्यानलले धेरै बिरामीहरूलाई बचाउने काम गरिरहेको छ। हिमाली च्यानल मार्फत जति पनि बिमारीहरूको कार्यक्रम हामीले तपाईँहरूलाई देखायौँ, त्यो कार्यक्रमलाई मनन चिन्तन गरेर यहाँहरूले कम्ती रकम होस् या बेसी रकम होस्, सबैले अलिअलि डोनेसन दिएर पनि सबैलाई नयाँ जीवनदान दिनुभएको छ। यसको सबैभन्दा ठुलो श्रेय हामी तपाईँ दर्शक महानुभावहरूलाई दिन चाहन्छौँ। अनि एउटा कुरा म तपाईँहरूलाई बताउन चाहन्छु, विगत 9 जुन 2019 को दिन हामीले एउटा कोलबुङ बिजनबारी निवासी आदरणीय रुद्र प्रसाद घिमिरेको एउटा बिरामीको कार्यक्रम देखाएको थियौँ। अनि उहाँको चाकमा घाउ भएको कारणले गर्दा अनि उहाँको गरिबी अवस्था भएकोले गर्दा उहाँले डक्टर देखाउन सक्नु पनि थिएन, देखाउन सक्नुभएको थिएन अनि उहाँले उपचार पनि गर्न सक्नुभएको थिएन। अनि हिमाली च्यानलको युनिट उहाँको वासस्थानमा गए अनि रुद्रप्रसाद घिमिरेज्यूसँग कुराकानी गरे अनि उहाँको बिरामी विषयमा जानकारी लिएर अनि यो बिरामी सम्बन्धी तपाईँहरूलाई च्यानलमा हामीले प्रसारण गरे बापत धेरै टाढा नजदिकबाट पनि मानिसहरूले सहयोग गर्न थाले। अनि एउटा खुसीको कुरो के छ भनेदेखिलाई यसरी नै युएसबाट पनि आज अनु चामलिङ राईले एउटा रकम रुपियाँ 76,667, 76,667 रुपियाँ उहाँले पठाउनु भएको छ। अनि उहाँले युएसमा आफ्नो साथीभाइसँग अलिअलि चन्दाहरू एकट्ठा गर्नुभएर उहाँले यो रकम पठाइदिनु भएको छ। अनि यो वेस्टर्न युनियन पोस्ट अफिसबाट यो पैसा पठाइदिनु भएको छ। र विशेष गरी अनु चामलिङ राई उहाँ हाम्रो हिमाली च्यानलका एक कर्मठ सदस्य अमजद हुसेनका उहाँ एक साथी हुनुहुन्छ। अनि अमजद हुसेनले जुन चाहिँ यो क्यामेराद्वारा उहाँले यो प्रोग्राम खिचेर उहाँले टेलिकास्ट गरेको थियो। अनि तपाईँहरूलाई थाहा छ आज हिमाली च्यानलको कार्यक्रम फेसबुक साथै युट्युबमा पनि प्रसारण भइरहेको छ। अनि युट्युब अनि फेसबुकमा प्रसारण भएको यो बिरामीको कार्यक्रम युएसका बासिन्दाहरूले पनि हेरे अनि दार्जिलिङबाट काम गर्न गएका थिए हाम्रा दिदीबहिनीहरूले पनि हेरे। अनि हाम्रा रुद्र प्रसाद घिमिरेलाई केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्य लिएर आज अनु राई चामलिङ अनि उहाँका साथीहरूले 76,667 रुपियाँ उहाँले पठाइदिनु भएको छ।
अनिलजी, यस्तो भएको थियो कि जब हामीले हिमाली च्यानलको थ्रु हामी गएर मोरबी बदाङमा त्यो एकजना दाजु रुद्र प्रसाद घिमिरेजीलाई हामीले त्यहाँ देख्यौँ, तर माया लागेर उसलाई चाहिँ हामीले एउटा चाहिँ युट्युबमा पनि हामीले छोडेको थियो र युट्युबमा छोडेर चाहिँ हामीले टोटल पब्लिकले देख्यो। त्यहाँदेखि चाहिँ मेरै साथी अनु चामलिङ राई भन्ने उसले चाहिँ मसँग करस्पोन्डेन्स गर्यो कि अम्जद त्यो के कस्तो हो भनेर, यो त बिमारी कस्तो के कस्तो हो भनेर। मैले यो फ्याक्ट हो, हामीले खुद गएर आफै गएर कभरेज गरेर त्यो देखाएकै हो। र उसले चाहिँ त्यहाँ उसको साथीहरू भाइहरूसँग मिलेर मलाई चाहिँ 76,677 रुपिसको चेक दिनुभएको थियो। र यो चेक चाहिँ म उनीहरूको समाज छ त्यहाँ कोलबुङको, उनीहरूलाई म ह्यान्डओभर गर्छु।
नमस्कार दर्शकवृन्द, मेरो विनोद लामा।
हजुर, जुन चाहिँ यो तपाईँहरूको गाउँ सुधार समिति छ, यो उहाँ यो संस्थाबाटै तपाईँहरूले बिरामीलाई हेरिरहनु भएको छ है।
हजुर हजुर
अनि आज जुन चाहिँ यो युएसबाट पनि यो पैसा अमजदजीको नाममा पठाइदिनु भएको थियो अनि तपाईँहरूलाई हस्तान्तरण गर्नुभयो है, अनि यो विषयमा के भन्नुहुन्छ?
हजुर। यो विशेष गरेर त हामी बिमारी जुन विगत हामीले यही हिमाली च्यानलबाट तपाईँहरूलाई भिडियो छोडेर है यो सपोर्टहरू पाइरहेको छौँ। जस्तो गरेर अहिले युएसबाट विशेष गरेर हाम्रो अमजद साथीको साथी है युएसएबाट हामीलाई अनु चामलिङ राई है विशेष गरेर उहाँहरूको टिमले हामीलाई 76,667.10 जुन एउटा सपोर्ट गर्नुभएको छ। आज हामीले साथी अमजद हुसेनबाट हामीले चेक प्राप्त गरिसकेका छौँ र विशेष गरेर हामी उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूको यो एउटा ठुलो सपोर्टको निम्ति हामी एकदमै आभारी छौँ है। कोलबुङ गाउँ सुधार सङ्घ साथै कोलबुङ देउराली सङ्घ विशेष गरेर हामी उहाँहरूको नाम र उहाँहरूको एमाउन्ट पनि हामी यस मार्फत च्यानल मार्फत हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ कि युएसबाट अनु चामलिङ राई को मार्फत हामीलाई जुन राशि प्राप्त भएको छ, साङ्गे तामाङ हुनुहुन्छ $1.25 है युएस डलरमा, Maya Rai $55, Saraswati Rai $50, Sandhya Gar Pradhan $50, Shanti Kamyang $51, Bandana Sewa $50, Sonia Limbu $50, Bandana Rai $41, Jyoti Rai $35, Saru Gurung $25, Shraddha Gurung $25, Suni Rai $25, Mona Lama $25, Nita Basnet $25, Babita Chhetri $25, Indu Lamchhane $25, Pasang Sherpa $25, Pemala Sherpa $25, Suju Gurung $25, Bima Dewan $25, यो के छ Waksa Bantawa $25, Babita Gurung $25, Maya L Sherpa $25, Abhas Sherpa $25, Ram Gurung $21, Subrata Gurung $21, Prabha Omiya Rai $20, Bharati Rai $25, Lakpa Sherpa $25, Anu Chamling Rai $101। र उहाँहरूको यो टिमलाई हामी फेरि पनि एकपल्ट धन्यवाद दिन्छौँ। र यसरी नै हाम्रो अहिलेसम्म बिमारीको जुन रुद्रप्रसाद घिमिरे हामीले अगाडि नै हामीले आज एक हप्ता भयो सायद दार्जिलिङ सदर हस्पिटलमा एडमिट गरेको छौँ है। उहाँको अहिलेसम्म कुल हामीलाई टोटल सपोर्ट है हाम्रो थ्रु एकाउन्ट र समाजहरूबाट पनि हाम्रो कलेक्सन टोटल भएको छ आज जुन चाहिँ हामीले युएसएबाट पनि है 76,000 जुन चाहिँ हामीले एउटा ठुलो एमाउन्ट हामीले सपोर्ट पाइरहेको छौँ। र यो टोटल हाम्रो अहिले हुँदैछ कोलबुङ देउराली सङ्घको बाट हाम्रो समाजबाट 6,100 रुपियाँ हामीले सङ्ग्रह गरेका छौँ। यसरी नै कर्मी रियङ समाज है अप्पर नेजी 2,320 रुपियाँ र यसरी नै हाम्रो एकाउन्टमा मेरो पर्सनल एकाउन्टमा 10,375 रुपिस सङ्ग्रह भइसकेको छ। र टोटल हाम्रो अहिलेसम्ममा टोटल सङ्ग्रह चाहिँ 18,795 र प्लस हाम्रो अहिले 76,667.10 र यसमा हाम्रो अहिलेसम्मको उहाँको खर्चमा चाहिँ 7,100 रुपियाँ मात्र हुँदै गरेको छौँ है। र उहाँको पूर्ण रकम हामीसँग सुरक्षित छ है। 94,142 रुपियाँ अहिले हामीसँग उहाँको कुल हामीसँग छ है। र दर्शकवृन्द, हामी यो तपाईँहरूलाई यही जानकारी गराउन चाहन्छौँ कि विशेष गरेर रुद्रप्रसाद घिमिरेज्यूको अहिलेको जुन डक्टरको प्रतिक्रिया के छ भनेदेखिलाई उहाँको जुन बिमारी रोग छ है, त्यो घाउको किरा अहिलेसम्म पनि उसको झरिसकेको छैन, यानि कि निको भइसकेको छैन, किरा झरिसकेको छैन र उहाँलाई इन्जेक्सनहरू र ड्रेसिङहरू भइरहेको छ उसको। र उसलाई एउटा कुरो के भन्छ बायोप्सी टेस्टको लागि कतिवटा रिपोर्टहरू उहाँहरूको भइसकेको छैन र यसले गर्दाखेरि अहिले पनि हामीले इडेन हस्पिटलमा नै, सदर हस्पिटलमा नै उहाँलाई राखेको छौँ र उहाँको सपोर्टको निम्ति अझै पनि हामी दर्शकवृन्दलाई हामी यही आह्वान गर्छौँ कि उहाँ सम्पूर्णले हामीलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने आशा राख्दछौँ।
डिसिसन हिमाली च्यानलको तर्फबाट विशेष गरी अनु चामलिङ राई अनि उहाँका साथीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। यति धेरै टाढा युएसमा बसेर पनि उहाँहरूले एउटा मानव सेवाका निमित्त अघि बढ्नु भएको छ र दर्शकवृन्द भनिन्छ थोपा थोपाले नै घैला भरिन्छ, एक थुकी सुकी हजार थुकी नदी, मानव सेवा माधव सेवा भने जस्तै यहाँहरू सबैले केही न केही रकम दिएर बिरामीलाई नयाँ जीवनदान दिइरहनु भएको छ। र यदि यहाँहरूले अझै पनि बिरामीलाई नयाँ जीवनदान दिनको निमित्त केही सहयोग गर्नुहुन्छ भनेदेखिलाई गाउँ सुधार समिति कोलबुङलाई सम्पर्क गरिदिने म आग्रह गर्छु। अनि विशेष गरी हाम्रा अमजद हुसेनज्यूको अगुवाईमा यो कार्यक्रम अघि बढ्यो अनि उहाँले यसरी नै उहाँका साथीले उहाँको नाममा आज हेड पोस्ट अफिसबाट वेस्टर्न युनियन ट्रान्सपोर्टबाट पनि यो पैसाहरू पठाइदिनु भयो। र फेरि पनि तपाईँलाई बताउन चाहन्छु, बिरामी श्रद्धेय रुद्रप्रसाद घिमिरेको निमित्त उपचारको निमित्त युएसबाट अनु चामलिङ राई अनि उहाँका साथीहरूले 76,667 रुपिस पठाइदिनु भएको छ, जुन चाहिँ आज हिमाली च्यानलको अगुवाईमा अनि हिमाली च्यानलको पक्षमा, हिमाली च्यानलको निगरानीमा अनि हिमाली च्यानलको गवाहीमा यो उक्त रकम गाउँ सुधार समितिलाई सुम्पियो।